हजुरलाई हाम्रो कार्यक्रम रेडियो धरान विशेषमा स्वागत छ।
धन्यवाद।
निर्वाचन पनि नजिक नजिक आउँदैछ, निर्वाचनको लागि तयारी के कस्तो गरिरहनु भएको छ?
निर्वाचनको लागि तयारी भनेर प्रचार प्रसारमा लागेको छु अनि कोही साथीहरू नवीकरण गर्न छुट्नु भएछ भने उहाँहरूलाई नवीकरण गराउन लागेको छु र कतिले नवीकरण गरेर कार्ड बनाउनु भएको छैन भने भोटर कार्ड बनाउनुहोस् भनेर त्यसमा लागेको छु।
अहिले के कति जस्तोलाई चाहिँ तपाईँहरूले नवीकरण कार्ड र भोटिङ कार्डहरू बनाउनको लागि अगाडि ल्याइराख्नु भएको छ?
अहिले हाम्रो नवीकरण भएको भन्नुहुन्छ भने 1750 लगभग नवीकरण भएको छ र त्यसमा करिब करिब सबैले भोटिङ कार्ड बनाइसक्नु भएको छ।
हजुर द्वितीय उपाध्यक्ष पनि रहिसक्नु भएको छ उद्योग बाणिज्य सङ्घ सुनसरीमा। हजुरको उपाध्यक्षबाट अब अध्यक्ष पद चाहिँ के को लागि भन्ने प्रश्नको जवाफ के दिनुहुन्छ?
मेरो अध्यक्ष पद किन, अध्यक्ष पदमा उम्मेदवारी किन भन्दाखेरि विगत 20 वर्षदेखि म सुनसरी उद्योग बाणिज्य संघको कार्य समितिमा रहेर 3 पटक वाणिज्य सचिव र 1 पटक उपाध्यक्ष भइसकेको हुँदा अब उद्योगी व्यवसायीको चाहना विचार गरे। उद्योगी व्यवसायीले सबैले अब तपाईँ अध्यक्षमा उठ्न पर्छ, अध्यक्षमा उठ्नुहोस् भनेकोले मैले अध्यक्षमा उम्मेदवारी दिएको।
जस्तो हजुर जस्तै तपाईँको प्रतिद्वन्द्वी पनि हुनुहुन्छ एकजना, यसरी व्यवसायीहरूले हजुरलाई नै जिताउनु पर्ने के कस्ता आधारहरू तयार गर्नुभएको छ?
मैले विगतका वर्षहरूदेखि उद्योगी व्यवसायीको हक हितमा राति पनि नभने, दिउँसो पनि नभने, बिहान पनि नभने काम गरेको छु। जुन काम गरेको छु पक्कै पनि त्यो उहाँहरूले त्यो मूल्याङ्कन गरेरै होला मलाई चाहिँ अध्यक्षमा उठ्नुहोस् भनेर उहाँहरूले प्रेरित गरेको त्यही कारणले हो। अनि म त्यही भएर जित्छु भन्ने पूर्ण विश्वस्त छु।
जस्तो अध्यक्ष हुनको लागि अब व्यवसायीहरूलाई म यो यो काम गर्छु है, उद्योग बाणिज्य सङ्घ सुनसरीमा अध्यक्ष भइसकेपछि तपाईँहरूको हितको लागि यो यो काम गर्छु भनेर चाहिँ के कस्ता कामहरू तयार गर्नुभएको छ, के कस्तो कामको योजनाहरू बनाउनु भएको छ?
काम त धेरै छ हेर्नु, उद्योग वाणिज्यमा गएर गर्ने कामहरू, त्यो गर्ने काम त सबै त मेरो कार्यकालमा पनि नसकिएला। केही तत्काल गर्न सकिने कामहरू जस्तो घरभाडा सम्बन्धी भयो है, व्यवसाय कर सम्बन्धी भयो। व्यवसाय कर जस्तो हामी स्थानीय निकायलाई तिर्छौँ, त्यो करको दर बढाउनु भन्दा पनि दायरा बढाउन पट्टि लाग्नेछु र घरवाला र व्यवसाय बीचको घरभाडाको विषयलाई लिएर जुन हरेक साल हुने द्वन्द्व छ यसलाई चाहिँ स्थानीय निकायसँग जस्तो नगरपालिकासँग मिलेर कसरी त्यसलाई चाहिँ एकदम कुनै पनि एरियाको घरभाडा चाहिँ एउटा तोकेर हुन्छ कि के गरेर हुन्छ कि घरवालालाई पनि मार नपारी र व्यवसायीलाई पनि मार नपर्ने गरी त्यो काम गर्ने विचार गरेको छु। अर्को के छ भन्नुहुन्छ भने व्यवसायीले लाखौं लगानी गरेका हुन्छ, करोडौं लगानी गरेका हुन्छ, अनि एक वर्ष डेढ वर्षमा घर छोड्नु पर्यो भने त्यो व्यवसाय पलायन हुने अवस्था हुन्छ। त्यसलाई टिकाउन पनि घरवाला र व्यवसाय बीचमा समन्वय गर्ने जरुरी छ।
द्वितीय उपाध्यक्ष पनि भइसक्नु भएको छ। यसरी अध्यक्ष पदमा निर्वाचन भइसकेपछि तपाईँले सुनसरी उद्योग बाणिज्य सङ्घमा जब अध्यक्ष पदमा निर्वाचित हुनुहुन्छ तब यो व्यवसायको क्षेत्रमा उद्योग बाणिज्य सङ्घमा भएका कार्यहरूको क्षेत्रमा के कस्तो परिवर्तनहरू आउँछन् होला?
परिवर्तन गर्छु भन्ने नै सोच बनाएको छु मैले। अघि मैले केही कुरा भनिसकेँ, अरू थुप्रै कुराहरू छन्। यो जिल्लाको भएको हुँदा सुनसरी जिल्लाभरिका पर्यटन जुन धार्मिक पर्यटन स्थलहरू छ यिनीहरूको चाहिँ प्रवर्धनको लागि र पर्यटनको लागि स्थानीय निकायहरूसँग मिलेर काम गर्नेछु। पर्यटन प्रवर्धन हुने बित्तिकै हाम्रो यहाँको व्यवसाय फस्टाउँछ, बाहिरबाट पर्यटकहरू आयो भने त्यो छ भने। अर्को के छ भने हामीले एकदमै जरुरी कुरा चाहिँ यहाँको पर्यटनको विकासको लागि चाहिँ गर्ने कुराहरू धेरै छ। जस्तो बाहिरबाट पर्यटकहरू आउँछ, हाम्रो यहाँ चाहिँ चालकहरूलाई, ट्याक्सी चालक, टेम्पो चालकहरूलाई त्यो सम्बन्धी कुनै ट्रेनिङ दिएको छैन, केही छैन। त्यसको लागि पनि म स्थानीय निकायसँग पहल गर्नेछु। र मैले हाम्रो विगतका अध्यक्षज्यूहरूले पनि ल्याउनु भएको एउटा अवधारणा छ, त्यो अवधारणा भनेको के हो भन्नुहुन्छ भने रात्रिकालीन बजार, धरानमा रात्रिकालीन बजार कसरी लगाउन सकिन्छ त भन्ने विषयमा नगरपालिकासँग मिलेर भानुचोकलाई पहिलो चरण र त्यो पछि अरू एरियामा पनि भानुचोक सफल भएमा अरू एरियामा पनि विस्तार गर्ने विचार छ। जस्तो त्यो एक्लै उद्योग वाणिज्य सङ्घले मात्रै हुँदैन, स्थानीय निकाय र प्रहरी प्रशासनको आवश्यकता पर्छ, उहाँहरूसँग मिलेर काम गर्ने हो। र यहाँको व्यावसायिक सुरक्षाको लागि पनि म पहल गर्नेछु। जस्तो धेरै होटलवाला साथीहरूलाई समस्या परिरहेको हुन्छ, कोही मान्छे राति लजमा सुत्न आउँछ, 12-1 बजे आइपुग्यो भने यहाँ हाम्रो सुनसान भएको हुन्छ, त्यहाँ चाहिँ कहाँ खोल्ने त, कुन होटल खुल्छ त्यो थाहा हुँदैन। त्यसकारण यसको लागि पनि होटल व्यवसायी साथीहरू र स्थानीय प्रशासनसँग मिलेर एकदमै जतिखेर पनि होटलमा बस्न आउने मान्छेले बस्ने अवस्था, लजमा सुत्न आउँछ भने उसले सुत्न सक्ने अवस्था सिर्जना गर्नेछु।
जस्तो उद्योग बाणिज्य सङ्घ सुनसरीको निर्वाचन हुँदैछ अनि विभिन्न कार्यक्रमहरू चाहिँ धरान केन्द्रित भएको हो कि भन्ने जनमानसमा लागिरहेको छ। धरानलाई नै विशेष फोकस गरेर विभिन्न कार्यक्रमहरू गरिएको छ कि धरानलाई नै फोकस गरेर चाहिँ विभिन्न कार्यक्रमहरू गर्नेछु भनेर भनिरहनु भएको छ। यसमा धरान केन्द्रित मात्रै भएको हो कि भन्ने प्रश्नहरू पनि आइरहेको छ, यसमा के भन्नुहुन्छ?
यो अलिकति तपाईँले भनेको कुरा चाहिँ हो, थोरै हामी धरान केन्द्रित छौँ र अघि मैले भने यसलाई विस्तार जिल्ला स्तरको यो जिल्ला कार्यालय भयो, जिल्ला उद्योग वाणिज्य सङ्घ भएकोले जिल्लाभरिको पर्यटनलाई पनि हेर्ने हो। अब यो के छ भने हाम्रो एउटा प्रावधानमा नगर उद्योग वाणिज्य सङ्घ स्वतन्त्र हुन्छ। पहिले हाम्रो यो सुनसरीको यो धरानको शाखा चाहिँ भन्नुहुन्छ भने 7वटा शाखा थियो, अहिले त्यो बिस्तारै स्वतन्त्र भइसकेको छ। जब नगरपालिका भइसकेपछि त्यो स्वतन्त्र हुन्छ र महासङ्घले त्यो प्रावधान ल्याएको छ। भए पनि हामी जिल्लाभरिको पर्यटनको विकासको लागि र जिल्लाभरिका व्यवसायीलाई कसरी उठाउन सकिन्छ त्यसमा पहल गर्नेछु।
अहिले सुनसरी जिल्लामा उद्योग व्यवसायको क्षेत्रमा हजुरले चाहिँ के कस्तो समस्याहरू देख्नु भएको छ?
समस्या त धेरै छ, हेर्नु, मजदुरको समस्या छ है। अब भनेको बेला मजदुरहरू पाइँदैन, दक्ष मजदुरहरू कामदारहरू पाइँदैन, दक्ष भएको कामदारहरू चाहिँ विदेश पलायन हुन्छन्, जो दक्ष छ ऊ विदेश गइहाल्छन्। अनि यो चाहिँ उद्योगहरूले चाहिँ नयाँ कामदार ल्याएर कामदारलाई ट्रेनिङ दिएर के गरेर उसले दक्ष बनाइसकेपछि विदेश जान्छन्, उनीहरूलाई विदेश पलायन हुनबाट कसरी रोक्ने यी कुराहरू छन्। अनि सुनसरी मोरङ औद्योगिक करिडोर छ जुन सुनसरीको, यसलाई कसरी विस्तार गर्न सकिन्छ र यो चाहिँ उद्योगहरूलाई अब एउटा यस्तो जटिल समस्या छ कि पहिले सुनसरीमा उद्योगहरू बसे, अहिले त्यहाँ उद्योगको छेउछाउमा घर बनाउने समस्याले अब उद्योग पहिले कि घर पहिले भन्ने पनि भएको छ। यसमा पनि एउटा समस्या छ। त्यो चाहिँ हामीले सरकारसँगै पहल गर्नुपर्छ र सरकारसँग गर्ने पहलहरू पनि गरिन्छ।
यस्ता समस्याहरूलाई समाधान गर्न चाहिँ के कस्तो कार्यहरू गर्नुपर्छ होला?
मैले यहाँलाई भनिसकेँ नि, सरकारसँग पहल गर्ने हो र सरकारले त्यसलाई चाहिँ कसरी हेर्ने हो, उद्योग पलायन गर्ने कि राख्ने, त्यो कुराहरू छ।
जस्तो उद्योग बाणिज्य सङ्घ सुनसरीमा तपाईँले द्वितीय उपाध्यक्ष भएर काम गरिसक्नु भएको छ, विगतको कार्यहरूलाई सम्झिँदा के कस्तो प्रगतिहरू, के कस्तो प्रकारको कार्यहरू भएको पाउनु भएको छ?
विगतको कार्यहरू हेर्ने हो भने त उद्योग वाणिज्य सङ्घले धेरै कामहरू गरेका छ। जनप्रतिनिधि नहुँदाखेरि पब्लिकले त सबैले सर्वसाधारणले निजी क्षेत्रकै आश गर्थ्यो। निजी क्षेत्रले धेरै काम गरेका छ, जस्तो सामाजिक काम गर्छ, जस्तो दुर्घटना भनेको जस्तो बाढी पहिरो आग लागीहरूमा त्यहाँ जाने र त्यहाँ राहत वितरण गर्नेदेखि लिएर धेरै काम गरेको छ।
जस्तो उद्योग बाणिज्य सङ्घ सुनसरीमा चाहिँ के छ भन्दाखेरि जनमानसमा यसो हेर्ने हो भने निकै राजनीतिकरण हुन्छ, राजनीतिक क्षेत्रले हाबी गरेको छ उद्योग बाणिज्य सङ्घमा। सो उद्योग बाणिज्य सङ्घमा आउने पदाधिकारीहरू पनि राजनीतिक क्षेत्रबाट आउनुहुन्छ, त्यसैले राजनीतिकरण निकै हुने गर्छ भन्ने छ। यसमा तपाईँको विचार के कस्तो रहेको छ?
एउटा कुरा चाहिँ के हो भने म राजनीतिक गरेको छुइनँ, म राजनीतिक क्षेत्रको मान्छे होइन। तथापि के चाहिँ हो भन्दा समर्थन चाहिँ गरेको छ, राजनीतिक दलले समर्थन गरेको छ कि उहाँहरूले चाहिँ राजनीतिक हिसाबले उम्मेदवारी तेरो हो भनेर मलाई भन्नुभएको छैन। र के चाहिँ हो भन्दा समर्थन मात्रै हो,
भनेपछि उद्योग वाणिज्य सङ्घमा यस्तो कुनै पनि प्रकारको राजनीतिक कार्यक्रम
हुँदैन। म अब राजनीतिक कार्यकर्तै होइन भने कुनै पनि दलको होइन। म हो उन म वामपन्थी हो, तर राजनीतिक कार्यकर्ता कुनै पनि दलको होइन। अब उन भन्न त भनेको छ नेकपाको उम्मेद्वार भनेको छ, त्यो होइन, म नेकपाको कार्यकर्ता होइन।
भनेपछि कार्यकर्ता नभए उहाँहरूले समर्थन गर्नुभएको।
समर्थन गर्नुभएको छ, त्यति मात्रै हो।
अन्त्यमा रेडियो धरान सुनेर बसिरहनु भएको श्रोता साथसाथै सुनसरीका उद्योगी व्यवसायीहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मलाई मेरो विचार राख्न बोलाइदिनु भएको रेडियो धरानलाई नै धन्यवाद दिन चाहन्छु। त्यसपछि म के भन्छु भने यहाँका उद्योगी व्यवसायीहरूलाई विगतमा मैले गरेका कामहरू हेर्नुहोस्, यहाँहरूकै सरसल्लाह सुझावले म अध्यक्ष पदमा उम्मेदवारी दिएको हो र मेरा कामहरू हेरेर, विगतमा गरेका कामहरू हेरेर यहाँहरूले मलाई विजय गराइदिनुहोस् भन्ने अनुरोध गर्दछु।
हजुरको व्यस्तताको बावजुद पनि हामीलाई समय प्रदान गरिदिनु भयो, धन्यवाद हजुरलाई।
धन्यवाद।